दुर्गा प्रसाईलाई म्याथ थपे थपै छन्, दुर्गा प्रसाईजीलाई म्याथ थपे थपै छन्। सल्लाह दिँदा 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 भएन भने भदौ 23 र 24 गते जस्तो विद्रोह होइन, सबै नेपाली जनताहरू रिङ रोडभरि बसेर उहाँहरूलाई घरबाट निस्किन नपाउने गरी हात जोडेर अब एकपटक नेपालको लागि बोलिदिनु भनेर भन्ने बेला भएको छ। हिंसा नगर्नु प्रहरी मित्रहरू, गोली नचलाइदिनु, सेना सशस्त्र मित्रहरू, तपाईँ हामी वार्ता गरेर देश जोगाउनुतिर लागौँ। त्यसको लागि के चाहियो भने प्रहरी मित्रहरूको पनि ठुलो हात छ, सशस्त्रको पनि छ, सेनाको पनि छ, अहिले बसेका सुशीला आमाको पनि हात छ। यही बेला सुशीला आमाले चाह्यो भने एक थोपा रगत नबगाइकन यो व्यवस्था, यो संविधान खारिज गर्न सक्छ। त्यही भएर दुर्गा प्रसाईलाई म्याथ थपे थपै छन्, दुर्गा प्रसाईजीलाई म्याथ थपे थपै छन्। एउटा मिडियामा सही सत्य बोल्नेलाई हिरासतमा राख्ने, 76 जना मार्नेलाई नराख्ने, भुटानी शरणार्थी नराख्ने, गिरुबन्दी नराख्ने, बालुवाटार काण्ड नराख्ने, 17,000 मध्ये 5,000 म जिम्मा लिन्छु भन्ने हिरासतमा नराख्ने। दुर्गा प्रसाईले कसले के मार्यो? माछा मार्यो, भैँसी मार्यो हो कि मान्छे मार्यो? कि मान्छे मार्नुलाई आदेश दियो? उहाँले त नेपाललाई शान्ति होस्, नेपालमा राम्रो होस् भनेर सबै भ्रष्टाचारीहरूको फोटो त देखाइदिएकै हो नि, तर कारवाही गर्न सक्दैन। किन भन्दाखेरि कानुन अन्धो भएको हुँदा, कानुनलाई अन्धो बनाएको हुँदा साँच्चैकै सही सत्य बोल्ने मान्छेहरूलाई नेपालमा टिक्नु दिँदैन। यो अवस्था किन आयो भन्दा तपाईँ हाम्रो कारणले, तपाईँ हामी बोल्नुलाई डराउँछन्। मैले हिजो भर्खरै सुनेका छौँ, सामाजिक सञ्जालमा बोल्नेहरूलाई चुनाव बहिष्कार गर्छु भन्नेहरूलाई हिरासतमा राखेको छ अरे। क्या आनन्द, के गरे यो? ए सुशीला आमा, के गर्नु खोज्नु भयो तपाईँले? केपीको पालो, प्रचण्डको पालो, सेरेको पालोमा त भयो भयो, तपाईँ त स्वतन्त्र ढङ्गले बिना चुनावबाट, बिना जनताको मतबाट प्रधानमन्त्री हुँदा पनि जनतालाई नै दुःख दिने हो। सुशीला आमा, बिन्ती छ तपाईँलाई, तपाईँले छोराछोरीको पीडा बुझ्नु भएन, किन बुझ्नु भएन भनेर हामीलाई थाहा भएन। सायद एकपटक अर्काको छोराछोरी इट्टा भट्टामा काम गर्ने ज्यामीहरूको घरमा गएर एकचोटि हेर्नुहोस्, तपाईँले बल्ल बुझ्नुहुन्छ छोराछोरीको पीडा कसरी हुर्काएको छ, यो देशमा कति गरिब छ भन्ने कुरा थाहा हुन्छ। तपाईँ बस्नुभएको छ चिल्लो कारमा, प्रधान न्यायाधीश हुँदादेखि तपाईँ हाइसानमा बस्नुभएको छ। ए आमा, तपाईँले हिजो भन्नुहुन्थ्यो केपी ओली बुढो भयो, सेरे बुढो भयो, प्रचण्ड बुढो भयो, अब युवालाई चाहिन्छ अरे। अहिले चुनावको माहौल पनि त्यस्तै भनिरहेका छन्, नयाँलाई हस्तान्तरण गर्ने रे। कस्ता नयाँलाई हस्तान्तरण गर्ने, कस्ता व्यक्तिलाई दिने, यो कुरा तपाईँले आत्मसात गरेर बोल्नुहोस्। हो आमा, मेरो आमा पनि 70 कटेका हुन्, 79 वर्ष, लगभग 79 वर्षका आमा हुनुहुन्छ मेरो पनि। तपाईँ र उहाँ उमेर अझ, मेरो आमाले पनि यस्तै बेला बेलामा फरक फरक बोल्नुहुन्छ। त्यही भएर तपाईँले एकचोटि छातीमा हात राखेर चुनाव बहिष्कार गर्छु, चुनाव हुनुहुन्न भन्ने व्यक्तिलाई हिरासतमा राख्ने होइन। तपाईँ साँच्चकै यो नेपालको प्रधानमन्त्री नेपाली हो भने, नेपालको माया छ भने देशद्रोहीहरूलाई चाहिँ हिरासतमा राखेर देखाउनु। तपाईँको साथमा 2.75 करोड जनता नेपालीले साथ दिनेछ। होइन भने प्रधानमन्त्री हटिसकेपछि तपाईँलाई आमा पनि भन्दैन, दिदी पनि भन्दैन, सुशीलाजी भन्ला। यो बाटो जोगिनुको लागि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु।
जस्तो अहिलेको स्थितिमा आज मात्र देशको विभिन्न ठाउँमा कर्फ्यू लाग्यो, यस्तो स्थिति हुँदै गर्दा या भनौँ नेपाली जनता बीचमा झडप हुँदै गर्दा चुनाव कतिको सहज रूपमा हुन्छ भनेर देख्नु भएको छ?
यस्तो हो, यो मैले धेरै अगाडिदेखि बोलेका थियौँ। अहिलेको यो चुनाव गराउने भनेको हिजो भदौ र 23 र 24 गते सबै नेपाली जनताहरू स्वतन्त्र भइदिए, त्यतिखेर दलका कार्यकर्ताहरू थिएन। त्यो मध्ये एकजना महेश बस्नेतलाई म धन्यवाद दिन चाहन्छु। उहाँलाई दलमध्ये दलले गरेका गुणहरू थाहा पाउनुको लागि सबभन्दा पहिला एमालेको कार्यकर्ता भएर कार्यकर्ता जन्माउने महेश बस्नेत, यो दुई मत होइन। त्यो मान्छे फटा होला, डाका होला, विभिन्न होला, त्यो मध्ये मलाई चासो चाहिएन। उसले एजेन्डा लिएर आएको त ठिक छ त।
त्यो एजेन्डा के भन्दाखेरि हाम्रो दल, हाम्रो केपी बाले मलाई गरेको गुणको पैसो तिरेको भन्नुभयो। त्यसपछि दलहरू जन्मे, फेरि कार्यकर्ताहरू जन्मे। अब यिनीहरूको चालचलन के भन्दाखेरि एक अर्काको कार्यकर्ताको बिचमा झडप गराउने, चुनाव नगराउने। चुनाव नगराउनु भन्नु बित्तिकै विदेशीले हस्तक्षेप गर्ला भन्ने डर भयो। विदेशीले चुनाव गर्नलाई पैसा दिइसक्यो, के ऋण तिर्नु पर्यो, यता सुशीलाले धराशायी भयो। त्यो अनुसारले
होइन, तपाईँ के को आधारमा बोल्दै हुनुहुन्छ विदेशले पैसा दियो भनेर? के को आधारमा बोल्दै हुनुहुन्छ?
सुन्नुहोस्, ऋण लिएर आएको हो कि होइन?
के हावामा तुरी फाल्दै हुनुहुन्छ?
32 खर्ब पैसा कहाँबाट आयो चुनावको लागि? साधन कसले दियो? भारतले दिएको हो कि चुनावलाई? आँखा अगाडि दिएको होइन, आँखा अगाडि दिइरहेछ त गाडीहरू, कि नेपालले किने हो त्यो? त्यो ऋण होइन कि अनुदान हो कि भिख मागे हो? स्पष्ट हुनु पर्यो। नेपालको चुनाव गर्नुको लागि भारतले गाडी सहयोग गर्नुपर्ने भनेपछि नेपालमा के रोग केही पनि छैन, इन्कमै छैन। यत्रो नेपाली जनताको रगत चुसेर उठाएको कर कहाँ गयो त? कहाँ गयो? 32 खर्ब पैसा कहाँबाट ल्याउँछ? आज हाम्रो टाउकोमा 79,000 रुपियाँ ऋण छ। यदि यो चुनाव गर्नुभन्दा ऋण तिर्दै के हुन्थ्यो विदेशीलाई? 79,000 किन ऋण बोकाएको? ऋणमाथि ऋण होइन, नभए कहाँबाट आयो? त्यही भएर हामीले भनिरहेका छौँ अबको चुनाव होइन, यो झडप गरे होइन कि गराएको, गरे होइन गराएको। यदि यो झडप गराउने टाउकेहरू त्यहाँ गएर छुटाउन जानु पर्दैन, कि डराउँछ?
ठ्याक्क नाम लिइदिनुहोस् न, कसले झडप गराएको ठ्याक्क भनिदिनुहोस् न।
सुन्नुहोस्, अहिले खुल्ला रूपले देखेको भने केपीको पक्ष भनेका छन् र रविको पक्ष भनेका छन्। त्यहाँ मर्ने बेला को मर्यो? रवि मरे, केपी मरे, शीर्ष नेताहरू मरे, सर्वसाधारणको टाउको फुटे होइन। कसले फुटाउन लायो? आदेश दिने को, फुटाउने को? यसको समीक्षा गर्नु पर्दैन। किन फुटाउन दिनु पर्यो? एक अर्कालाई एउटा गाउँमा आफ्नै कार्यकर्ताहरूलाई लाइनमा राख्न नसक्नेहरूले प्रधानमन्त्री बनाएर देश बनाउँछु रे। कस्तो बनाउने देश? आलुको भारो बनाइदिने, माटोको भारो बनाउने, के बनाउने? कस्तो देश बनाउने यिनीहरूले? एउटा जिल्लामा त्यो पनि ए 75 जिल्ला छ यार, 75 जिल्लामा त्यो कतिवटा गाउँ छ, त्यो त एउटा गाउँको मात्रै झगडा हो, जिल्लाको पनि होइन। जिल्लाको गाउँमा जिल्लैभर झगडा भएको त होइन, एउटा वडामा होला, दुईवटा वडामा होला, एक अर्काको झगडा मिलाउन नसक्नेले देश बनाउँछ। अनि यस्ता चुनावले हामीले सुख पाउँछ, हाम्रो भावी बच्चाहरूले सुख पाउँछ, यो देश रहन्छ। चुनाव हुनु अगाडि टाउको फुटाइसक्यो, कर्फ्यू लगाइसक्यो। चुनावको लागि त महा कर्फ्यू लगाउने होला, के को लागि लगाउने? यदि कर्फ्यू लगाएर चुनाव गर्ने भने काम के छ त? के को लागि चुनाव? कसको लागि चुनाव? नेपालको लागि हो कि विदेशीलाई खुसी बनाउनुको लागि चुनाव हो? दुईटा कुरा। यदि विदेशीलाई खुसी बनाउने हो भने हामीले यो देशलाई खुसी बनाउनुको लागि चुनाव गर्नु लाग्यो भनेर नेताहरूले भन्नु पर्यो। होइन, हामीले विदेशीसँग पहिल्यै लिएर खाइसक्यौँ भन्नु पर्यो। होइन, हामीले यदि चुनाव गराउन सकेन भने हामीलाई गोली ठोकेर मार्छ भन्नु, तिनटै कुरा भन्नु। त्यो मध्ये तपाईँहरू सचिनु भयो नेपाली जनताले र राज संस्थाले कूटनीतिक ढङ्गले यिनीहरूलाई बचाउँछु भनिरहेको छु त हामीले। कूटनीतिक ढङ्गले हामी बचाइदिन्छौँ, वार्ता गर्छौँ, विदेशी नबुझ्ने खालको छैन। नेपाल यत्रो छ, यत्रो देशलाई यताबाट पनि कब्जा, यताबाट पनि कब्जा, यताबाट पनि कब्जा। हामी कहाँ छौँ त? हामी कहाँ छौँ? हाम्रो बिचमा भएका अभिभावकहरू कहाँ छन्? आँखा देख्दैन, कान सुन्दैन, खुट्टा चल्दैन, मुटु चल्दैन। चल्ने हो भने मुटु चलाएर देखाउनुहोस्। पृथ्वीनारायण शाहले यो देशको लागि कस्ता लडिए, कति योगदान दिए, त्यो अवस्था त छैन नि अहिले छ। अहिले त हरेक कुराबाट यसो भयो उसो भयो यसरी गरौँ भन्ने वार्ता गर्ने ठाउँ त छ त। यिनीहरू ल्या जति वा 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 खाइदिने, खाएर छेर्ने होइन, अनि त्यो बाँकी भएको जति एक देशबाट अर्को देशमा लगेर जम्मा गरेर नेपालीलाई चाहिँ दुःख दिने। योभन्दा नामर्द चुनाव के चुनाव चाहियो? यो त साइकलभन्दा डेन्जर भयो। यो अवस्थामा पुऱ्यायो। त्यही भएर हामी भन्न चाहन्छौँ, पहिला समस्याको समाधान गरौँ, त्यसपछि चुनाव गरौँ। त्यसको लागि अहिले चुनावमा हुल्नुभएका दाजुभाइहरू, दिदीबहिनीहरू, आमाबाहरू, पहिला हामी नेपाली भएर आफैले आफैलाई चिन्ने काम गरौँ। त्यसपछि मैले एउटा कुरा, म राजा ल्याउँछु भन्ने दललाई भन्न चाहन्छु, तत्काल तपाईँहरू राजाको वक्तव्य आइसकेपछि यदि राज संस्थाको लागि तपाईँहरू पार्टी खोलेको हो भने आजैबाट उम्मेदवार फिर्ता दिएर तत्काल सुशीला आमासँग वार्ता बस्ने वातावरण बनाउनुहोस्। होइन भने तपाईँहरू राजा ल्याउने टोली चाहिँ होइन, जहाँ शक्ति छ त्यहाँ जाने टोली देखिन्छ। यता गणतन्त्रको शक्ति भयो भने गणतन्त्रमा मुस्ने, सडकमा राष्ट्रवादीहरू उत्रियो भने राष्ट्रवादी भएर हिँड्ने, त्यसलाई भन्छ दही चिउरे, दही चिउरा, दही चिउरे भन्छ कि। त्यो अवस्थामा नबस्नुको लागि राज संस्था ल्याउँछु भन्ने व्यक्तिहरूलाई आह्वान गर्न चाहन्छु। जे नेवा महाअभियानले बारम्बार भनेको छ, हामीलाई हिंसा चाहेको होइन, हामीले कसैलाई कसैलाई जेल राख्न चाहेको होइन। यदि अहिले भएका हिरासतमा भएका साथीहरूलाई रोड बनाउनुतिर, सरकारी भवन बनाउनुतिर जागिर लगाइदिए के बिग्रिन्थ्यो? चाइनाले जस्तो रिङ रोड बनाउँदा चाइनाले जो जो कैद तोकेका व्यक्तिहरूलाई बाटो बनाउनु दिएको त हो नि, सजाय भोगाए। नेपालमा किन हुँदैन, किन गर्न सकेन? दोस्रो कुरो, राज संस्था ल्याउँछु भन्ने व्यक्तिहरू, अभियन्ताहरू, जे नेवा महाअभियानले सदाबार भनेका छन्, हाम्रो महाअभियानका साथीहरूले अभियान चलाउन क्षमता भएका, खट्न सकेका, देशको लागि माया भएको आयो भने हामीले संस्थासहित जिम्मेवारीका साथ हामी ड्राइभर बनेर उहाँहरूलाई जिम्मा लाउँछु भन्ने व्यक्ति हामी नै हुन्। हामी सधैँ अध्यक्ष बन्ने होइन, अध्यक्ष बनाउनु सिक्नुपर्छ, सदस्य बनाउनु सिक्नुपर्छ यो देश बनाउनुको लागि। सधैँ मै अध्यक्ष भयो भने के बनाउनु सक्ला त? सदाबार भयो, त्यो त माओवादीको प्रचण्ड जस्तो हुन्छ, यहाँ नभए उहाँ, उहाँ नभए उहाँ, उहाँ नभए उहाँ, त्यो होइन। हाम्रो नीति नियम भनेको यस्तो हो, हामीले आवाज उठाएको नेपालमा भएको स्रोत साधन भनेको जल, जलविद्युत, जङ्गल, जडीबुटी, कला, संस्कृति, सम्पदा, पहिचान, यो आठवटा जोगाउनुको लागि जय नेवा महाअभियानले निरन्तर रूपमा राजा आओस् नआओस्, गणतन्त्र रहोस् नरहोस्, यो आवाज निरन्तर रूपमा हामी उठाउनेछौँ, यो लागू गरेरै छोड्नेछौँ। यदि यो सरकारले सकेन भने कमसेकम एकपटक एक डेढ महिनाको लागि हामीलाई छोडिदिनुहोस्। हामी जल, जलविद्युत, जङ्गल, जडीबुटी पनि जोगाइदिन्छौँ, कला, संस्कृति, सम्पदा, पहिचान पनि जोगाइदिन्छौँ। हामीसँग नीति र नियम छ, हामी त्यो नीति र नियम बसेर 24 आवर जनताको घरमा गएर जनताको समस्या बुझ्नुको लागि हामी तयार भएका छौँ। हामी ठाउँ खोज्दैछौँ, हामीले मिलाउँदैछौँ। यदि तिमीहरूले दिँदैनौ भने पछि खोसेर लिन नपरोस्। खोसेर लिनु र एकदम समझदारका साथ दिनुमा फरक हुनसक्छ। श्री 5 सरकारले भने जस्तै समस्याको समाधान गरौँ, चुनाव गरौँ, होइन भने यसले केही पनि निचोड आउँदैन, देशमा दुर्घटनामा जान सक्छ भनेका छन्। नेपाली जनताले नेपाली जनता मार्ने काम नगर्नुहोला। नेतृत्वहरू एक अर्काको दाजुभाइको घरमा झगडा गर्न नदिनुहोला। यो देश रहन दिनुको लागि पहिला आफ्नो घर मिलौँ। के को लागि अराजक भयो, देश कुन अवस्थामा छ, के को लागि बोल्दैछ, के भन्दैछ, राजाको समर्थन कस्तो थियो भन्ने कुराहरू राजाले बोलेका कुराहरू नसुन्ने र विगतदेखि मासु र भात बिक्ने साथीहरूले चाहिँ भन्ने होला। म कार्यकर्ता पनि भन्ने साथीहरू है फेरि, किन एउटा मानवताको नाताले, नेपालीको नाताले साथीभाइ नै भन्ने मैले, उहाँहरूले जान्नु भएन कि अहिलेसम्म प्रायः जस्तो व्यक्तिहरूले राजाको वक्तव्य हेरेको छैन जस्तो लाग्छ। उहाँले बोलेको शब्दहरू काफी छ नेपालको लागि, नेपाल कुन अवस्थामा छ भनेर उहाँले भन्नु भइसक्यो। त्यति बुझ्दैन भने नेपाली कसरी भन्ने हामीले? उहाँहरूलाई नेपाली भन्नु मैले सक्दैन। नेपाली हो भने नेपालको चिन्ता हुनु पर्यो, दलको होइन। नेपालै नरहे दल रहन्छ, दल रहँदैमा मात्रै कार्यकर्ता रहने हो र पहिला नेपाली आफूले आफूलाई चिन्नु पर्यो कि म को हो, म देशको को हो, मेरो देशको जिम्मेवारी के हो, यो देश कसरी अहिले विघटनतिर गइरहेका छन्, देश कुन अवस्थामा पुगेको छ, चिन्ता गर्नु पर्यो। अनि दुर्गा प्रसाईलाई राजालाई एक ठाउँमा राख्ने भनेपछि शब्दलाई कसरी बोल्ने भन्ने कुरा अहिले छारातन्त्र हो कि गणतन्त्र होइन, छारातन्त्र। छारातन्त्र भने यस्तो कि आफ्नो घर सफा गर्ने, अर्काको घरमा फोहोर गर्ने अनि विरोध गर्ने, र त्यति मात्रै होइन, त्यो विरोध पनि कस्तो ठाउँमा गर्ने, के को लागि गर्ने, कसरी गर्ने भन्ने नजानेका व्यक्तिहरू, धेरै पढेर अशिक्षित भएका व्यक्तिहरूले बोल्ने हो। शिक्षित व्यक्तिहरूले र साँच्चैकै यो देशको माया गर्नेले त्यसरी बोलिँदैन। राजा भनेको को हो? राजाको हैसियत र अहिले दलको हैसियत हेर त। राजाले बनाएको देशलाई आज राजैसँग टक्कर लिने भनेपछि हिजो राजालाई पैसा चढाएर खुट्टा ढोगेर प्रधानमन्त्री भएका व्यक्तिहरूको पछि लाग्ने व्यक्तिहरू आफू के हो भनेर चिन्नुहोस् के। जब आफूले आफूलाई चिन्दैन भने त्यो जे बोल्दा पनि भयो, यो यसको उत्तरै छैन। त्यो एउटा उदाहरण के भन्दाखेरि मानसिक हस्पिटलभित्र भएका व्यक्तिहरूले त्यो हस्पिटलभित्रको कुरा मात्रै थाहा हुन्थ्यो, म जस्तै पागल रहेछ सबै भनेर। त्यही अवस्थामा दलमा रहेका केही दलका नेताले जे भन्यो त्यही मान्ने व्यक्तिहरू मानसिक रोगी भएको छ। के छ भने
जस्तो राजा र दुर्गा प्रसाईको अभिव्यक्तिमा के भिन्नता देख्नुहुन्छ? दुर्गाले पनि चुनाव हुनु हुँदैन भनेका छन् र राजाले पनि चुनाव हुनु हुँदैन भनेका छन्।
यो चुनाव हुनुहुन्न भने होइन, चुनाव गर्नु अगाडि पहिला नेपाल रहनु दिनुको लागि के गर्नु पर्यो? पहिला राष्ट्रै नरहने अवस्थामा पहिला मिलमिलापमा जाऊँ, नेपाली जनता र दल एकै ठाउँमा बसौँ, त्यसपछि यो समस्या कसरी हल गर्न सकिन्छ त्यो विषयमा छलफल गरेर चुनाव गरौँ। चुनाव त हामीले 3 पटक हेरिसकेँ त, 10 वर्ष जनयुद्ध पछाडि 3 पटक हेरेँ, आजसम्म निकास के निस्क्यो त? यो चुनावले हिंसा बाहेक र नेपाली जनता बेरोजगार बाहेक रोजगार कहिले भएको छ त? त्योभन्दा अगाडि त नेपालमा रोजगार थियो, विदेश दौडिनु पर्ने अवस्था थिएन। आज दैनिक हजारौँ हजार विदेश जानुपर्ने किन? तर विदेशमा गएर पनि रोजगार छैन, कुनै बाकसमा फर्किन्छ, कुनै झोला बोकेर फर्किन्छ। किन यो गरियो भन्दाखेरि नेपालमा भएका स्रोत साधनलाई नेपाल सरकारले प्रयोग गर, त्यो स्रोत साधनबाट नेपाली जनतालाई रोजगार देऊ, त्यसपछि चुनावको कुरा गरौँ। श्री 5 सरकारले के भन्नुभयो? सबभन्दा पहिला समस्याको समाधान गरौँ, त्यसपछि चुनाव गरौँ, होइन भने कुनै दलको बहुमत आउँदैन, फेरि हिंसामाथि हिंसा हुन्छ, क्षतिमाथि क्षति हुन्छ, ऋणमाथि ऋण हुन्छ भनेर भनिरहेछ। यो कुरै नबुझ्ने भनेपछि दललाई हामीले कसरी भन्ने? त्यही भएर गनाएको तन्त्र भनेर भनेको, गणतन्त्र होइन, गनाएको तन्त्र। यो अवस्थामा गणतन्त्र पुग्यो। किन? कुनै पनि दलले अहिलेको चुनावमा पनि बहुमत आउँदैन। अहिले नाटक हेर्नुहोस् त, गाउँ गाउँमा कर्फ्यूसम्म लाउने अवस्था भयो, एकातिर झन्डा जलाएको थियो, एकातिर फेरि मसाल जुलुस भयो। यो अवस्थामा चुनाव गरेर सरकारले टलाउन सकिन्छ? विगतमा दलमा भएको सरकारले सकेन, यो दल भएन, यो दलले भ्रष्टाचार गर्यो, यो अन्त्य हुनुपर्छ भनेर भदौको 23 र 24 गते आन्दोलनबाट स्वतन्त्र व्यक्तिलाई यो देशलाई बनाऊ भनेर सुशीला आमालाई प्रधानमन्त्री दिएको होइन। आज दलकै निर्देशनमा चुनाव गर्छौ भने सुशीला आमा पनि रहेन। यो देश कुन अवस्थामा छ? श्री 5 सरकारको वक्तव्यमा हेर्नु, पहिला समस्याको समाधान गरौँ, त्यसपछि चुनाव गरौँ, होइन भने दुर्घटनामा जान सक्छ। कति मिठो शब्द, कति मिठो शब्द। दलहरू के भनिरहेछ? हाम्रो बहुमत आउँछ, हाम्रो बहुमत आउँछ, यो प्रधानमन्त्री ऊ प्रधान, के हो यो? बच्चा पाउनु अगाडि भोटो सिलाउने, बच्चा जन्मिन्छ कि जन्मिँदैन थाहा छैन, भोटो सिलाउन थालिसक्यो। यो अवस्थामा देश कहाँ पुग्छ? अहिले हेर्नु त, विदेशी हस्तक्षेप कति मजाको भइरहेछ। हामीसँग भएको स्रोत साधन अहिलेको सरकार होस् पहिलेको सरकार होस् कसैले चलाउन सकेन। पृथ्वीनारायण शाहले बनाएको देशलाई, पृथ्वीनारायण शाह पछिको राजाहरूले बनाएको बाटोलाई अलिअलि खनेर हामीले बनाएको भन्ने व्यक्तिहरूलाई के भन्ने, कसरी व्याख्या गर्ने? व्याख्या गर्नु पनि नसक्ने भयो। हामीले के भनिरहेको छ? विगतमा गरेका नेताहरूले कमी कमजोर छोड्दै अहिले कमसेकम देशको लागि शान्तिको लागि, नेपाली जनताको रोजगारको लागि एक ठाउँमा बसौँ भनेर आह्वान गरिरहेका छन्। यो 32 खर्ब पैसा चुनाव गर्नुभन्दा गाउँ गाउँमा स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गर्ने हो भने हामीलाई चुनावको आवश्यकता के छ? आज गाउँमा सिटामोल खान नपाएका छन्। अहिले कर्फ्यू लगाएको ठाउँमा कतिपय दैनिक कमाएर खाने व्यक्ति त होला नि, उनले के खान्छ? सरकार रैया हो यो। केपी ओली भन्दा अहिलेको सुशीला आमा के कम छ र? मैले त देखेन। लाटेरै लाने, के को लागि लाग्ने? जनताको चुनाव रे, जनतालाई भोट खसाल्न दिने रे, कर्फ्यू लाउने रे, के को लागि भन्दा एउटा गाउँ मिलाउन नसक्ने दल र सरकारले चुनावबाट देश जोगाउँछ भनेर विश्वास गर्ने बाटो चाहिँ कहाँ छ? कहाँ कहीँ छ? एउटा रौतहटको जिल्लामा एक आवासको झगडा भएको ठाउँमा मिलाउन नसक्नेहरूले देशलाई सुरक्षा दिन सक्छ? अब मैले त देखेन पीडा। तर अहिले नेपालमा साँच्चै जनताले जनशक्ति देखायो भने जे पनि हुन सक्छ। तर जनतालाई सिङ राखिदिएको छ दलहरूले, यस्तो सिङ राखिदिएछ कि यता हेर भन्यो नि यता हेर्ने, उता हेर भन्यो नि उता हेर्ने, यता हेर भन्यो नि यता हेर्ने, यता हेर भन्यो नि यता हेर्ने, त्योभन्दा बाहेक सिङै छैन। त्यही भएर मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कार्यकर्ता होइन, तपाईँ हामी वीर गोर्खालीको सन्तान हो। हामी देशको लागि जे पनि गर्न सक्ने नेपाली हो। आज इन्डियामा हेर्ने हो भने इन्डिया जोगाउनुको लागि कुनै पनि राष्ट्रसँग युद्ध भयो भने वीर गोर्खालीको सेना अगाडि बसेर लड्छन्। आज हाम्रो नेपालै कब्जा गर्न खोज्दा पनि कहाँ छन् साथीहरू, कहाँ छन्? देश कहाँ छ? चिन्ता छ सबैलाई, तर नुन खाएको छ। नुनको सोझो गर्नै पर्छ दाइ भन्छ, के भन्ने? अहिलेको उम्मेदवारहरूलाई मैले आज पनि दुई चारजना उम्मेदवारसँग प्रश्न गरेँ, चुनाव त हुँदै हुँदैन, हाम्रो दलले भनेको मेरो बाध्यता। कस्तो अवस्था पुऱ्यायो नि त, नेपालभन्दा ठुलो दल भइसक्यो, कस्तो दल हो त्यो दल? मलाई यस्तो लाग्यो कि साँच्चकै त्यो हामीले कपासहरूको बनाएको दल छ नि, त्यस्तै लाग्न थाल्यो कि कपासहरूले बनाएको खेलाउन दल छ नि, त्यो दलले जे भन्यो त्यही गर्ने कि बच्चाहरूले, सानो बच्चामा दल किनिदिएपछि गर्छ नि, त्यही अवस्थामा पुऱ्याइदिएछ। कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, नेपाल गम्भीर अवस्थामा छ, यो देश नरहने अवस्थामा छ। विगतका दलले त गर्यो गर्यो, अहिले नयाँ दल पनि त्यस्तै देखियो। चुनावबाट जित्नु अगाडि देखिसक्यो भन्दा चुनाव भएर यिनीहरूले साँच्चकै पहिलो पार्टी भयो भने देशलाई कुन अवस्थामा पुऱ्याउँछ? हामीले फर्काउन सक्छौँ? बिग्रिन अगाडि बनाए पो थोरै खर्च हुन्छ, बिग्रिसकेपछि बनाउनु त धेरै खर्च लाग्छ नि। यो अवस्थामा भएको हुनाले यो देश जोगाउने नेपाली जनताको काखमा छ। श्री 5 सरकार महाराज राज वीर विक्रम शाह ज्ञानेन्द्रले वक्तव्य दिनुभएको छ, पहिला समस्या हल गरौँ, त्यसपछि चुनाव गरौँ। त्यो अवस्थामा जानु सक्यो भने अरू देशसँग हामीले कूटनीतिक ढङ्गले अझै पनि विगतमा जस्तो थियो राजा र विदेशीको कूटनीति, त्यो अवस्थामा ल्याउन सकिन्छ। कुनै पनि दललाई विश्वास गर्न छोडिसक्यो विदेशीले हेर्नु, तर के गर्नु, विदेशीलाई पनि गाह्रो भएको छ। दिइसक्यो पैसा, न पैसा फिर्ता माग्ने न कब्जा गर्ने, क्या गम्भीर अवस्था हेर्नु त। दिइसक्यो खर्च, उदाहरणको लागि यो घर बनाउनुको लागि ठेकदारलाई पैसा दिइसक्यो, यहाँको जग्गा धनीले घर बनाउनै दिएन, गर्ने के त भन्दा यो अवस्थामा अहिले श्री 5 सरकार महाराज राजले बोलेको कुरालाई टेकेर सबै दलहरू एक ठाउँमा उभियौँ, पहिला देश जोगाउँ, त्यसपछि चुनावको कुरा गरौँ, त्यसपछि कूटनीति ढङ्गले जाउँ, पहिला नेपालै जोगाउँ। यदि नेपालै रहेन भने यो अवस्था गम्भीर छ। यो गम्भीर अवस्थाले श्री 5 सरकार महाराज राजले भन्नुभएको छ, म राजा बन्नुको लागि होइन, देश रहन दिनुको लागि। हिजो नेपाल नबन्ला भन्ने चिन्ता थियो, आज नेपाल नरहला भन्ने चिन्ता भन्ने भाषाहरू पनि आए। यसलाई मध्यनजर राख्दै केपी दाई होस्, प्रचण्ड दाई होस्, शेरबहादुर होस्, रवि होस्, बालेन होस्, बाबुराम होस्, कुनै पनि दलको हामी जस्तै एकपटक नेपालको लागि सोच्नुको लागि तपाईँ हामी एक ठाउँमा बसेर एकपटक अन्तर्क्रिया गरौँ। कुन बाटो जाँदाखेरि नेपाल रहन्छ, कुन बाटो जाँदाखेरि विदेशी खुसी हुन्छ, कुन बाटो फर्काउँदा चाहिँ हाम्रो नेपाल फर्किन्छ, यो विषयमा बहस गर्नु अति आवश्यक छ। हामीले अब नेताहरूलाई गाली होइन, नेताहरूलाई सुधार्नको लागि सल्लाह दिँदा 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 भएन भने भदौ 23 र 24 गते जस्तो विद्रोह होइन, सबै नेपाली जनताहरू रिङ रोडभरि बसेर उहाँहरूलाई घरबाट निस्किन नपाउने गरी हात जोडेर अब एकपटक नेपालको लागि बोलिदिनु भनेर भन्ने बेला भएको छ। त्यति
भनेपछि तपाईँको भनाइको तात्पर्य केपी ओली, शेरबहादुर देउवा जस्तो शीर्षस्थ नेतालाई सुधार्ने र फेरि शासन गर्न दिने होइन त?
होइन, उहाँहरूलाई दिने होइन। त्यसमध्ये श्री 5 सरकार महाराज धिराजलाई गद्दीमा राखेर एउटा अभिभावकको रूपमा राखेर त्यसपछि प्रधानमन्त्री बनाउने। त्यो प्रधानमन्त्री यस्तो होस् कि जब काम गर्नु नसकेपछि नैतिकताको आधारले राजीनामा दिन सकोस् कि, नैतिकताको आधारले। अहिले हामीले देखेका छौँ यो विषयमा गम्भीर अझै पनि नेपाल सुधार्नको लागि 2046 सालपछिको कर्मचारीहरूको सम्पत्ति छानबिन गर्दा पनि केही रकमहरू विदेशीलाई तिर्नुलाई पुग्छ। हाम्रो ऋण हुँदैन। ऋण नभएपछि हामीसँग स्रोत साधन छ, त्यसलाई सदुपयोग गरौँ। नेपालमा भएका नेपालीले स्रोत साधनलाई प्रयोग गरेर विदेशीलाई बेचौँ। जस्तो एक देशले पेट्रोल बेच्छ, एक देशले ग्यास बेच्छ, हाम्रो नेपालमा त जलविद्युत छ त, त्यो बेचेर नेपालीलाई रोजगार दिउँ न, त्यहाँ धेरै सोच्नै पर्दैन। अब हाम्रो नेताहरू के भनेदेखि सुनको कचौरामा भिख माग्न थाले। सुनको कचौरामा भिख माग्नेलाई के भन्ने? सुनको कचौरामा भिख माग्ने, त्यो दिने भिखारी कि माग्ने भिखारी भयो? याद गर्नु। माग्नु जानु त सुनको कचौरामा गएको छ नि, उसले 1 रुपियाँ हालिदियो अरे, त्यो कचौरा ठुलो कि 1 रुपियाँ ठुलो? नेताहरू यो अवस्थामा उहाँहरूलाई पनि बाध्यता होला, विगतमा केही प्रतिबद्धता दिएको होला विदेशलाई, पुर्याउन सकेन होला, त्यो नेपाली जनताले हल गर्छ भनिरहेका छौँ। हामी जनमत लिएर जाउँ, जनमतको अगाडि कसैले केही गर्न सक्दैन। बङ्गलादेश जस्तो गरौँ, भदौ 23 र 24 गते जस्तो हिंसा नगर्नु प्रहरी मित्रहरू, गोली नचलाइदिनु, सेना सशस्त्र मित्रहरू, तपाईँ हामी वार्ता गरेर देश जोगाउनुतिर लागौँ। त्यसको लागि के चाहियो भने प्रहरी मित्रहरूको पनि ठुलो हात छ, सशस्त्रको पनि छ, सेनाको पनि छ, अहिले बसेका सुशीला आमाको पनि हात छ। यही बेला सुशीला आमाले चाह्यो भने एक थोपा रगत नबगाइकन यो व्यवस्था, यो संविधान खारिज गर्न सक्छ। ल संविधान खारिज भएन अरे, ल कमसेकम अहिले हुन लागेको चुनाव त खारिज गर, सङ्घीयता त खारिज गर, प्रदेश त खारिज गर, कति पैसा जोगिन्छ। स्थानीय सरकार र नगरपालिकाले सबै काम गर्न सक्छ। आखिर काम गर्ने त दुइटै निकाय हो नि। प्रदेशका प्रदेश मन्त्रीहरूले गर्ने हो, एउटा राज्य प्लस स्थानीय र नगरपालिका डाइरेक्ट राज्यसँग नगरपालिकाले कोअर्डिनेसन गर्ने भयो भने काम हुन्छ कि हुँदैन? हुन्छ त। अब नगरपालिकाले कसलाई? प्रदेशलाई, प्रदेशले कसलाई? केन्द्रलाई, केन्द्रले कसलाई? सरकारलाई। कति त अब के को लागि? देश छ यत्रो, एउटा बम 100 जनालाई बाँधेर खानु खोज्यो भने के हुन्छ? कति पुग्छ? छ यत्रो बम एउटा 100 जनाले बाँडीचुरी खानुपर्ने, कसरी खाने? सम्भव छ? यो देश त यसरी सकाइयो नि। यो देश जोगाउने भनेको अहिले कुनै पनि दल, कुनै पनि संस्थाले गर्न नसके पनि अन्तिम गर्न सक्ने भनेको सामाजिक सञ्जालै हो। पत्रकारकै हातमा छ, सबैलाई एकै ठाउँमा राख्ने पनि उहाँहरूको हातमा छ, सबैतिर बहस गर्न सक्ने पनि, सबै नेपाली जनतालाई आँखा खुलाउने, कान सुनाउने काम चाहिँ यो क्यामेराले गर्छ। किन अहिले प्रहरी हेरौँ नियुक्तिबाट भएका बाध्यता छ, सेना हेरौँ नियुक्तिबाट भएका, न्यायालय हेरौँ दलकै, भन्दाखेरि यो अवस्थामा दलविहीन भएर कानुन बस्ने हो भने नेपाल बन्छ। दलविहीनको हुनु पर्यो के, अदालतको न्यायाधीशै होस्, सेनापति होस्, प्रहरीको प्रमुखै होस्, सशस्त्रको दलविहीन हुन सक्नु पर्यो। तर बनाउनु दिँदैन। नबनाएपछि बाध्यता भयो। त्यो बाध्यता किन?
भन्दाखेरि उहाँहरूले बोल्नु बित्तिकै सरुवा गरिदिने भयो, काम गर्ने दिँदैन। प्रहरीले चाँडा चाँडा पनि काम गर्न सकेको छैन, सशस्त्रले चाँडा चाँडा पनि सकेको छैन, सेनाले चाँडा पनि यत्रो चाहिरहेछ कि तर सकेन। किन? दलले ठ्याप्पै छोपिरहेछ, यस्तरी छोपेछ कि होइन सम्म हुने गरी। यदि यिनीहरूलाई चाहने खुल्ला गरिदिने, अनि यिनीहरूकै विरोधमा कानुन लगाउनु खोज्यो भने ठ्याप्प छोपिदिने। न्यायालय हेर्नु त कति बिग्रिरहेछ, कसरी बिग्रिरहेछ। मालपोत हेरौँ, नापी हेरौँ, नगरपालिका हेरौँ, वडा कार्यालय हेरौँ, न्यायालय कहाँ छ? यदि 2047 सालको संविधान या 1950 को संविधान भइदियो भए 1 करोड भ्रष्टाचार गर्नु बित्तिकै के गर्थ्यो? आजकल लाउँथ्यो। अहिले त्यो भ्रष्टाचारले चाहिँ छुट पाउने, साँच्चैकै एउटा उद्योग खोलेर डुबेर बैङ्कलाई किस्ता तिर्नु नपाउँदा चेक बाउन्स गरेर हिरासतमा राख्छ। क्या मजा हेर्नु त, क्या मजा, कति ऐतिहासिक हेर्नु त। कहिलेकाहीँ त हाँस उठ्छ, कहिलेकाहीँ के लाग्छ भने यो देशमा यति गौरवशाली ठाउँमा जन्मेको म नेपाली भन्नु पनि पहिला यति शान थियो, अहिले म निराश छु। नेपाली भन्नु पनि कहिलेकाहीँ लाज लाग्छ। किन? नेपालीको व्यवहार देखेर, नेपालीको त्यो चरित्र देखेर, नेपालीको भन्दा पनि नेपालीलाई नेतृत्व गर्ने दलका दलालहरूले गर्दा, यिनीहरू त दलालै हो। एउटा जग्गा मिलाउनेलाई दलाल भन्ने, देशै अरूलाई बुझाउने चाहिँ के भन्ने त? राष्ट्र बेच्ने दलाल नभन्ने। यो अवस्थामा अझै पनि हिजो 17,000 मारेर आएका व्यक्तिहरूले अझै चुनाव हुन्छ भने कार्यकर्तालाई चुनाव हुँदैन भनेर बजारमा हुइम फैलाइरहेछ, आफू चाहिँ भिडियो बनाएर चुनाव हुन्छ भनेर भाषण गर्दै हिँडेछ। कस्तो लाज नभएको, कति शरम नभएका। एउटा लाज र शरम हुनु पर्यो कि हो। लाज शरम भने कस्तो ठाउँ हुनु पर्यो? नैतिकता भने के हो? जब मान्छेले नैतिकता छोड्छ नि, त्यो मान्छेलाई जे हुँदा पनि भयो, उसलाई पैसा भए पुग्छ। त्यसपछि टोल मिलाउँ, टोल मिलेर जिल्ला मिलाउँ, त्यसपछि देश बनाऊ भनेर जय नेवा महाअभियानले भन्न चाहन्छु। त्यसको लागि शिष्ट विगतमा 7 सालदेखि दुःख गरेका आदरणीय दाजुहरू, 52 पछि 17,000 मारेका दाजुहरू, अहिले भर्खरै जन्मेर धर्मपट्टि प्रहार गर्ने व्यक्तिहरू, यो सबैजना हामी एकपटक बसौँ, छलफल गरौँ, चुनाव गर्ने पैसाले गाउँ गाउँमा स्वास्थ्य शिक्षा रोजगारको लागि तयार गरौँ, कृषियोग्य जग्गामा बिउ बिजन मलहरू दिएर त्यहाँबाट उत्पादन भएर हामीले किनेर, नेपाल सरकारले किनेर जनतालाई बाँडेर बाँकी भएको विदेशलाई बेचौँ, स्कुल खोलिदिउँ, कलेज खोलिदिउँ, हस्पिटल खोलिदिउँ, उद्योग खोलिदिउँ। उत्पादन हुने कृषियोग्य जग्गामा बिउ बिउजन मल दिएर त्यहाँ उत्पादन गरेर यो देशलाई जोगाउनुको लागि हामी अनुरोध गर्न चाहन्छु। अब चुनावको नाममा फेरि हजारौँ सोझो सिधा दुःख परेका व्यक्तिहरूलाई गोली हानेर मार्ने काम नगर्नुहोला। सोझो सिधा गरिबको छोराछोरीलाई हिरासतमा राख्ने काम नगर्नुहोला। तत्काल दुर्गा प्रसाईलाई रिहा गर्नुको लागि जय नेवा महाअभियान हार्दिक अनुरोध गर्दछु। यो देश रहे हामी रहन्छ, यो देश नरहे हामी रहँदैन। यो कुरा नेताहरूले बुझ्नुहोला। तपाईँहरूले यदि धेरै कमी कमजोरी गरेको छ भने त्यसलाई स्पष्ट रूपमा जनताको माझमा हामी भुलभुलाइमा परेँ, गल्ती गरेँ, यो गल्ती सुधार्दै नेपाल बनाउनुको लागि हामी तयार छ भनेर सामाजिक सञ्जालमा बोलिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
अहिले हामीसँग राजनीतिक संवादको लागि जय नेवाको संयोजक विजय खड्कीजी हुनुहुन्थ्यो। विजयजी, समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।